कृष्ण। आदरणीय प्रधान अध्यापकज्यू, शिक्षक शिक्षिकाज्यूहरू, ठुलो कक्षामा पढ्ने दाइ दिदीहरू, सानो कक्षामा पढ्ने भाइ बहिनीहरू, आज हामी कक्षा 3 का विद्यार्थीहरू एउटा नाटक प्रस्तुत गर्न गइरहेको छौँ। नाटकको शीर्षक छ असल चरित्र। आशा गर्दछु कि हजुरहरूलाई यो नाटक राम्रो लाग्छ होला।
साथीहरू, आज हामी असल चरित्रको बारेमा नाटक प्रस्तुत गर्न गइरहेका छौँ। असल चरित्र भनेको राम्रो लुगा लाउनु र राम्रो देखिनु हो
कि धेरै पैसा हुनु हो?
होइन होइन, मानिसको वास्तविक चरित्र उसको सोच, बोली र व्यवहारबाट देखिन्छ।
त्यसो भए असल चरित्र भएको मानिस कस्तो हुन्छ?
असल मानिसले सत्य बोल्छ, अरूको सामान लिँदैन, दयालु हुन्छ र सबैलाई सहयोग गर्छ।
गल्ती भएमा माफी माग्छ र अरूलाई पनि क्षमा गर्छ।
र रिस उठ्दा पनि आफ्नो रिसलाई नियन्त्रण गर्छ।
तर यी सबै कुरा गर्न त सजिलो छैन नि।
सजिलो नभए पनि अभ्यास गर्दै गएपछि हाम्रो बानी बन्छ। हो, आज हामी विभिन्न परिस्थितिमा सही काम गर्न अभ्यास गरौँ।
दृश्य 1, झुट बोल्ने परीक्षा।
ल, मेरो पेन्सिल कसले भाँचिदियो?
खै, मलाई त थाहा छैन।
शिवांशु, तिमी त यही त थियौ नि।
होइन, मैले भाँचेको होइन। साथीहरू, हामीले त सधैँ सत्य बोल्नुपर्छ। तर मैले सत्य बोल्यो भने दिपेन त रिसाउला। गल्ती गर्नु नराम्रो होइन, तर गल्ती लुकाउन नराम्रो हो। ठिक छ, सत्य बोल्छु। मैले गल्तीले नै पेन्सिल भाँचिदिएको, दिपेन मलाई माफ गर।
ठिक छ, म तिमीलाई माफ गर्छु।
अरूको सामान नलिने।
वाह, कस्तो राम्रो पेन्सिल बक्स, अब यो मेरो भयो। तर यो तिम्रो त होइन नि।
तर यो मैले भेटाएको, कसैले देखेको छैन। अरूले नदेखे पनि भगवानले देख्नु भएको छ, यो तिम्रो होइन। हो त, अरूको सामान लिनु हुँदैन। मेरो पेन्सिल बक्स हरायो, कसैले देख्नु भएको छ? ए हेर त, यो तिम्रो हो? हो त, यो मेरै हो नि। Thank you. इमान्दारी भनेको यही हो, कसैले नदेखी पनि सही काम गर्नुपर्छ। अरूको सामान नलिऊ, इमान्दारी अपनाऊ।
दृश्य 3, दया र सहयोग। दृश्य 3, दया र सहयोग।
सबै किताब खस्यो। कति धेरै किताब बोकेर हिँडेको त। हाँस्नुको सट्टा हामी सहयोग गर्नुपर्छ। Thank you.
साथीहरूलाई समस्या पर्दा सहयोग गर्नु हाम्रो कर्तव्य हो।
मैले ठुलो गल्ती गरेछु, हाँस्नुको सट्टा सहयोग गर्न पर्थ्यो। यही हो दया करुणा।
दृश्य 4, रिस नियन्त्रण र क्षमा।
तिमीले मलाई किन धोका दिएको? अबदेखि म तिमीसँग कहिले खेल्दिनँ।
I'm sorry, मैले जानी जानी गरेको होइन।
मलाई धेरै रिस उठेको छ।
आदित्य, पहिले शान्त हौ, रिसमा निर्णय नगर। हो, बलियो मानिस त्यो होइन जसले अरूलाई हराउँछ। आफ्नो रिसलाई नियन्त्रण गर्ने मानिस वास्तवमै बलियो हुन्छ।
ठिक छ गोविन्द, म तिमीलाई माफ गर्छु।